चुनावमा होइन, डिटेल त मैले पनि हेरेको छुइनँ, सायद तपाईँहरूले हेर्नुभयो होला, तर 23वटै वार्डमा चाहिँ नगरपालिकामा यो अहिलेको जो पहिला सत्तासीन दल थिए भागो प्रमो चाहिँ 23वटा वार्डमा हार्यो अरे भन्दैछ। हुन त डिटेल मैले हेरेको छुइनँ, तर पनि जे नै भए पनि म्युनिसिपालिटी एरियामा उहाँहरूको म्यान्डेट छैन। अब विगत 4 वर्षदेखि, 5 वर्ष त उनीहरू इलेक्टेड थिए, तर 4 वर्षदेखि 9 वर्ष यो म्युनिसिपालिटीमा छन्, 4 वर्षदेखि अवैध रूपमा होइन, जबकि बङ्गाल म्युनिसिपल एक्ट बिएम एक्टले के भन्छ भने सेक्सन 14 मा लेखेको छ कि कुनै पनि ठाउँमा एडमिनिस्ट्रेटर चाहिँ 6 महिनाको लागि राख्न सक्छ, त्यसपछि चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट हुन्छ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको, अर्बन डिपार्टमेन्टले चाहिँ डेभलपमेन्ट डिपार्टमेन्टले स्टेट इलेक्सन कमिसन लगाएर चाहिँ चुनाव गर्नुपर्ने हो। तर यहाँ चाहिँ चुनाव हार्छ भन्ने डरले, किनभने अहिलेसम्म 9 वर्षको यो टाइममा कुनै पनि चुनाव चाहिँ यो त्यो पहिलाको सत्तासीन दलले चाहिँ कुनै चुनाव म्युनिसिपालिटीमा जितेन, त्यो हिसाबले चाहिँ उनीहरूले चुनाव हार्छ भन्ने डरले नगराएर चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गराएको थियो। र अब उनीहरूकै थियो, डाडु पनि उनीहरूको हातमा, कलकत्ता उनीहरूको हातमा, भनौँ सरकारको ब्लेसिङमा चाहिँ उनीहरू चलाइरहेको थियो नि त। र हामीले चाहिँ उनीहरूलाई हटाउनु भन्दाखेरि यो त सानो कसिङ्गर मात्रै हो नि त, हामीलाई ठुलो आँधी चलाउनु थियो क्या, ठुलो आँधी चलाउनु थियो, हिजो आँधी चल्यो, सबै गइसक्यो, अब यो सानो कसिङ्गर यहाँ बस्नु हुँदैन भनेर चाहिँ हामी यहाँ आएको हौँ। र अब यदि जो पहिलाको एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो उहाँसँग हाम्रो व्यक्तिगत केही पनि छैन, उहाँ हाम्रो गाउँको दाजु, मेरो त एकदम छिमेकी, उहाँसँग व्यक्तिगत केही पनि छैन, उहाँको राजनीतिक एउटा अर्को थियो, हामी अर्को थियौँ। तर एज अ एडमिनिस्ट्रेटर चाहिँ अब उहाँले नैतिक रूपमा पनि उहाँ खासमा हिजो नै उहाँले राजीनामा दिइसक्नु पर्ने हो खासमा, यदि उहाँको नैतिक जिम्मेवारी नैतिकता उहाँमा छ भनेदेखि। तर आशा छ उहाँले आउनुहुन्न। अब हाम्रो तपाईँले अहिले कुरा गर्नुहुँदै थियो, हाम्रो डिमान्ड के थियो म्युनिसिपालिटीमा? सबभन्दा पहिलो डिमान्ड चाहिँ हिजो तपाईँहरूलाई थाहा छ होला, एउटा नोटिफिकेसन आयो CS 2006 notification number चाहिँ 95 CX/2006 हिजो आएको छ, जो चाहिँ एडिसनल चिफ सेक्रेटरीले नोटिफिकेसन निकाल्नु भएको छ, जहाँ चाहिँ स्पष्ट भनेको छ कुनै फाइलहरू अब चल्नु पाउँदैन, कुनै फाइल पास हुँदैन, बिलहरू पास गर्ने त कुरा छोडिदिनुहोस्, कुनै फाइल स्क्यानिङहरू पनि गर्नु पाउँदैन, फोटो खिचेर पनि स्क्यानिङ गर्नु पाउँदैन भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ यहाँ पनि स्ट्रिक्ट रूपमा लागू हुनुपर्छ भनेर हामीले डिएमलाई नम्बर 1 चाहिँ हामीले त्यो डिमान्ड राख्यौँ है। र यहाँ किनभनेदेखि हामीलाई डाउट छ यहाँ जनताको पैसाको पुरा भ्रष्टाचार भएको छ। 4 वर्ष त्यसै यो राजनैतिक एपोइन्ट भएर बसेर चाहिँ यहाँ जनताको पैसा, यहाँ जनताको लागि आएको पैसा चाहिँ यहाँनिर मिसयुज भएको छ। र त्यसले गर्दाखेरि अब अन्तिम घडीमा चाहिँ उहाँहरूले त्यो पैसालाई अझै धेरै मिसयुज नहोस् भनेर चाहिँ यो जनताको पैसा चाहिँ ठिक छ, यहाँ धेरै कन्ट्र्याक्टरहरू ठेकादारहरूले काम गरेको होला होइन, लिगल काम गरेको होला, उहाँहरूले पाउनुपर्छ आफ्नो अधिकार उहाँको जुन छ त्यो पाउनुपर्छ, तर मिसयुज चाहिँ हुनु हुँदैन जनताको पैसा भनेर चाहिँ यहाँ अहिले लास्ट आवरमा फाइल चल्ने काम, रातारात फाइल चल्ने काम, रातारात बिल बनाउँदैछ अरे कन्ट्र्याक्टरहरूले, यो चाहिँ हुनु हुँदैन। किनभने यो अर्डर चाहिँ सरकारकै अर्डर हो, अनि यो म्युनिसिपालिटीमा जो बस्नु भएको छ होइन, उहाँहरू त सरकारकै कर्मचारी हुनुहुन्छ, उहाँहरूले माथिको अर्डर मान्नुपर्छ र मान्नु भएको छ कि छैन अथवा त्यो हामीले एउटा हेर्नु मात्रै आएको। उहाँहरूले हामीलाई एकदम एस्योर गर्नुभयो केही हुँदैन, एकदमै त्यस्तो केही हुँदैन भनेर एस्योर गर्नुभयो। सँगसँगै हाम्रो दुईवटा अझै डिमान्ड छ, त्यो चाहिँ हो नम्बर 1 चाहिँ चुनाव हुनुपर्छ। हामीलाई यहाँ अब हामी सत्तामा आयो, अब हाम्रो पनि एपोइन्टमेन्ट गरेर हाम्रो मान्छे पार्टीको मान्छे हुनुपर्छ अथवा होइन जित्ने पार्टीको मान्छे हुनुपर्छ, त्यस्तो हुँदैन। यहाँ पार्टीको मान्छे राख्नु हुँदैन, हामी त भन्छौँ यहाँ पार्टीको मान्छे राख्नु हुँदैन, एडमिनिस्ट्रेटर राख्छ भने पनि कुनै एउटा ब्युरोक्रेटले बसेर चलाउँदा पनि हुन्छ, अथवा 6 महिनाको टाइम हो नि म्याक्सिमम् कुनै पनि एडमिनिस्ट्रेटर राख्ने, र त्यो चाहिँ हुनुपर्छ र चुनाव हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। हामी तपाईँहरूले हाम्रो प्ले कार्ड पनि देख्नुभयो, हाम्रो चुनाव हुनुपर्छ, इलेक्सन हुन्छ, जसले म्यान्डेट दिन्छ उसले आएर चलाउनुपर्छ नि, त्यो चाहिँ हाम्रो डिमान्ड हो।
हजुर, सबै हामीले हजुर सबै देख्यौँ, तर एउटा नेपालीमा एउटा उखान छ है, यो चाहिँ झाँतोलाई भन्दा हातोलाई हतार भनेको जस्तो मलाई लागिरहेको छ।
यो तिनवटा
तपाईँले भन्नुहुन्छ जुन ब्याकअपले गर्दा तपाईँले अहिले आएर यो ज्ञापन दिनुभयो, धरना गर्नुभयो, त्यो ब्याकअपमा जुन अब एउटा नयाँ सरकार बनिनेवाला छ त्यसको अलिकति टाइम लाग्छ।
केस गरेको पनि भन्नु नि।
शपथ पहिले त शपथ ग्रहण गर्नु पर्यो, सरकार गठन गर्नु पर्यो।
हो,
सरकार गरेपछि त्यो सरकारले जुन नीति निर्धारण गर्छ, योजनाहरू हुन्छ, त्यो इनकोर्स अफ टाइममा त्यसमा त यो कुरो नै आउँछ होला। तपाईँले अघि भन्नुभयो यो नगरपालिका त सानो एउटा कसिङ्गर भन्नुभयो, कसिङ्गर त के यो त तपाईँ आधी आएको छ भनेर भन्नुभयो, त्यो पनि हुन्छ होला।
आउँछ, आउँछ।
तर अब यो त सरकारले गर्ने काम हो, तपाईँहरूलाई चाहिँ किन हतार पर्यो? तपाईँहरूलाई
सरकार त जनताले चलाउने सरकार हो नि त, जनताले के चाहन्छ सरकारले त्यो बुझ्नु पऱ्यो नि त। अनि कालेबुङको जनताले चाहिँ यहाँनिर कुनै पोलिटिकल एपोइन्टमेन्ट चाहिँदैन, कुनै यहाँ चाहिँ इलिगलबाले चल्नु हुँदैन, यो चाहिँ इलेक्सन हुनुपर्छ भन्ने चाहिँ जनतालाई। अब भोलिको दिनमा अब अर्बन डेभलपमेन्ट मिनिस्टर छानिन्छ होइन, उसले निर्णय गर्छ नि त त्यति बेला त त्यो मिनिस्टरहरूलाई थाहा हुनु पऱ्यो, उनीहरूलाई होइन उनीहरूलाई थाहा हुनु पऱ्यो नि त।
त्यति मैले के भन्छ, अब त्यतिन्जेलसम्म पर्खिँदा चाहिँ के हुन्छ होला? तपाईँहरूलाई के किन यसको मतलब यो जो 6-7 वर्षदेखि चाहिँ तपाईँहरूलाई के उयो भएको थियो, उकुस मुकुस भएको थियो?
होइन हामीलाई जनताको चिन्ता छ, होइन हामीलाई जनताको चिन्ता छ। जनताले आज एउटा के अरे रेसिडेन्सियल सर्टिफिकेट बनाउँदा पनि यहाँ भिक्टिमाइज छ, छानी छानी अनुहार हेरी हेरी होइन, मिटिङमा आउने नआउनेहरूको नाम उठाउनेहरू छ, यहाँ मिटिङमा माइनोरिटीहरू छ, हाम्रो एक दुईजना दाजुभाइहरू नाम उठाउनेहरू छ, यस्तो छ नि त भिक्टिमाइज। र हामीलाई चाहिँ त्यो हतार छ, हामीलाई जनताको चिन्ता छ, जनताले चाहिँ छिटो न्याय पाउनुपर्छ भन्ने हाम्रो हतियार। तपाईँले भन्नुभयो।
मेन कुरा चाहिँ के भने हामीले यो खासमा म्युनिसिपालिटीलाई लिएर हो मेन हाम्रो आजको मुद्दा चाहिँ, किनभने यहाँ धेरै वर्षदेखि है इलेक्सन भएको छैन, 3-4 वर्ष त भइसक्यो। ऊ खासमा इलेक्टेड होइन, उहाँ हुनुहुन्छ पोलिटिकली एपोइन्टमेन्ट है।
अनि त्यसको अलिकति हामी विरोध जनाउन आएको, किनभने यसरी बस्दाखेरि चाहिँ यहाँ 23वटा वार्ड छ है, यहाँको जनताले धेरै असुविधाहरू भोग्नु परिरहेको छ, डे बाई डे सुन्नुमा आइरहेको छ, कम्प्लेन आइरहेको छ। अनि चाहिँ हामीले यो प्रकारको स्टेप लिएको चालेको हाम्रो स्वतन्त्र समूहले, गोर्खा स्वतन्त्र समूहले हामीले पत्रचार गरेको छौँ। एक त हामीले एमपी सरलाई पनि गरेको छौँ, अनि दोस्रो हामीले डिएम म्यामलाई पनि गरेको छौँ, अनि यहाँ एक्जिक्युटिभ अफिसरलाई पनि गरेको छौँ। अफिसर अहिले हुनुहुँदो रहेछ, एक्जिक्युटिभ अफिसर, अनि बडा बाउलाई दिएको छौँ अनि रिसिभ कपी।
तपाईँको मूल माग चाहिँ के हो?
मूल माग चाहिँ मेन यहाँ अहिले जस्तै हेर्नुहोस्, मूल माग चाहिँ हाम्रो अहिले जो पनि पोलिटिकल एपोइन्टमेन्ट हुनुहुन्छ उनलाई यहाँ पोस्टबाट निकाल्ने हाम्रो मेन मुद्दा है। अनि अरू जो एपोइन्ट गर्दा पनि हुन्छ, जस्तै एडमिनिस्ट्रेटिभ है, त्यहाँबाट जो पनि पहिला जस्तै एसडिओले पनि चलाएको थियो एक टाइम है, त्यसरी गर्दा पनि हुन्छ या कोही अब उयो गर्दा पनि हुन्छ भनेर। अनि मेन चाहिँ हाम्रो इलेक्सन, मेन मुद्दा चाहिँ इलेक्सन हो।